पछिल्ला दिनहरूमा सुनको भावले हरेक दिन रेकर्ड तोड्दै गइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भएसँगै नेपाली बजारमा समेत निरन्तर उचाइतर्फ लागिरहेको सुनको मूल्य अझै रोकिने अवस्था छैन। यो साता निरन्तर उकालो लागिरहेको सुनको मूल्य बिहिबार पनि तोलामा 1200 रुपैयाँले बढेर प्रति तोला 2,39,200 रुपैयाँमा कारोबार भयो, जुन हालसम्मकै उच्च हो। यो साता सोमबार 2500 रुपैयाँले बढेको सुनको मूल्य मंगलबार 2300 रुपैयाँले उकालो लागेको थियो। बुधबार पनि 2600ले बढ्दै सुन प्रति तोला 2,38,000 रुपैयाँमा कारोबार भएको थियो। यसरी सुनको भावले दिनदिनै रेकर्ड तोड्दै जानुका कारण आन्तरिक भन्दा पनि बाह्य कारण बढी भएको सुनचाँदी व्यवसायीहरू बताउँछन्। व्यवसायीका अनुसार सुनको भाव कोभिड महामारी यता नै निरन्तर बढ्दै गएको छ। यो कहिलेसम्म बढिरहने हो भन्न सकिने अवस्था भने छैन। रुस युक्रेन युद्धदेखि अन्य ठूला शक्ति राष्ट्रबीच सङ्घर्ष चर्किँदा सुनको भाव झन्झन बढ्दै गएको व्यवसायीहरूको बुझाइ छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका प्रथम उपाध्यक्ष धर्मसुन्दर बज्राचार्य रुस, युक्रेन, इजरायल, हमास युद्ध र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वका कैयौँ देशमा लगाएको करका कारण पनि सुनको भाव उच्च भएको दावी गर्छन्।
चाहिँ यो वास्तवमा आन्तरिक कारण चाहिँ केही पनि छैन, यो वास्तवमा बाह्य कारण नै हो। किन भन्दाखेरि यो ड्रास्टिक रूपमा बढ्नुभन्दा अगाडि जुन भौगोलिक स्थिति भन्छ नि, जुन अब युक्रेन रसियाको वार भयो, हमास जुन इजरायलको वार भयो, यो वारहरूले गर्दाखेरि चाहिँ सुनको भावहरू चाहिँ बढ्दै बढ्दै गइरहेको थियो। पछिल्लो दिनमा ट्रम्प राष्ट्रपति जित्नुभन्दा अगाडि जुन चुनाव प्रचारमा चाहिँ म राष्ट्रपति भएँ भने म चाहिँ हमास युद्ध पनि स्टप गर्छु र युक्रेन युद्ध पनि स्टप गर्छु भनेको थियो। त्यो वास्तवमा ट्रम्प राष्ट्रपति भएर आइसकेपछि त्यो स्टप हुन सकेन, त्यो झन् अहिले बल्झेको अवस्था चाहिँ देखियो। एउटा कारण त्यो हो भने पछिल्लो दिनमा चाहिँ ट्रम्प सरकारले के गर्यो भने यो विश्व अर्थतन्त्रमा एउटा उनीहरूको आर्थिक नीतिलाई परिवर्तन गर्यो र एउटा विदेश नीतिलाई परिवर्तन गर्यो। अनि त्यसपछि ट्रम्प सरकारले जुन आर्थिक नीति अनुसार चाहिँ ट्यारिफ बढाउने कामहरू गर्यो जुन विभिन्न देशमा, त्यसले गर्दाखेरि अलिकति कन्फ्लिक्ट भइरहेको थियो र विभिन्न यो इन्भेस्टरहरूलाई चाहिँ यो अरू क्षेत्रमा चाहिँ नि विश्वास भएको थिएन। त्यसले गर्दाखेरि सुनमा इन्भेस्ट गर्ने मान्छेहरू बढ्दै गइरहेको अवस्था थियो।
पछिल्ला दिनमा सुनमा लगानी गर्नेहरू बढिरहेका छन्। बज्राचार्यका अनुसार आवश्यक पर्ने व्यक्तिले भन्दा पनि आवश्यक नपर्ने व्यक्तिले सुन किनिरहेका छन्। नेपालमा ढिका सुन राख्न पाउने प्रावधान छैन। त्यो नहुँदा गहना बनाएर राख्नेहरू बढेका हुन्।
चाइना र इन्डियाले आफूसँग सञ्चित भएको डलर फाल्दै सुन कलेक्सन गरेको अवस्था देखियो अहिले। र त्यो गर्दा गर्दै यो सुन बजारमा सर्टेज हुँदै गयो। सर्टेज हुँदै गइसकेपछि अरू विभिन्न अरू युरोपियन देशहरू लगायतका अरू देशहरूको रिजर्भ ब्याङ्कहरूले पनि ओहो सुन सर्टेज भयो, यसलाई चाहिँ हामीले पनि अब अलिकति चाहिँ नि कलेक्सन गर्नुपर्छ भन्ने हिसाबले सुन कलेक्सन गर्न थाले। बजारमा अहिले सुन अभाव भयो, इन्भेस्टरहरू बजारमा आए, सुन बजारमा सुन अभाव भयो, त्यस कारणले यो अहिले चाहिँ पछिल्लो दिनमा यसरी बढेको हो।
केही लगानीकर्ताहरूले सुनचाँदीमा रकम खर्चे पनि सामान्यतया सुनचाँदी पसलमा उपभोक्ताको भिड देखिँदैन। बानेश्वरमा रहेको एसआर ज्वेलर्सका सञ्चालक सीताराम गहतराजले सुनचाँदीको भाव आकाशिएपछि पहिलेको तुलनामा कारोबार धेरै कम भइरहेको बताए। उनका अनुसार अन्तर्राष्ट्रिय बजारमा नै मूल्य वृद्धि भएका कारण त्यसको असर व्यवसायमै परेको छ।
नेपालमा पनि यसको मूल्य चाहिँ अत्याधिक भएको कारणले अब पहिला जस्तो चाहिँ यो व्यवसायमा छैन। अहिलेको यहाँको आर्थिक मन्दी लगायत विभिन्न किसिमका अब आन्दोलन, अहिलेको समस्याले गर्दा उपभोक्ताहरूमा चाहिँ अहिले मारै परिरहेछ।
विश्वभर नै सुनको महत्त्व बढिरहे पनि नेपाल, भारत लगायतका देशहरूमा त्यसको झन धेरै महत्त्व रहेको छ। अन्य देशमा सुनलाई मूल्यवान धातुका रूपमा मात्र हेरिने गरे पनि नेपाल, भारत लगायतका देशहरूमा भने गरगहनाको रूपमा प्रयोग गर्ने गरिन्छ, जसकारण पनि सुनको मूल्य वृद्धि हुँदा आम चासो बढ्ने गरेको हो।